नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेप्सेमा सूचीकृत हाइड्रोपावर सेक्टर अन्तर्गतका कम्पनीहरूमध्ये वित्तीय अवस्था बलियो भएको र दीर्घकालीन लगानी गर्न सकिने र भविष्यमा राम्रो फाइदा लिन सकिने सम्भावना भएका कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले नेपालको सेयर बजारले बुल यात्राको तय गर्दैछ। यस्तो समयमा यदि तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने उपयुक्त समय पनि हुन सक्छ। त्यसमाथि अबको केही महिनामै धेरै कम्पनीहरूले लाभांश वितरण गर्नेछन्। लाभांश र क्यापिटल गेन तथा केही कम्पनीले हक पर सेयर समेत जारी गर्न लागेको हुँदा अहिलेको समय लगानीको लागि उपयुक्त मान्न सकिन्छ। त्यसो त आज चर्चा गर्न लागेको हाइड्रोपावर सेक्टरले गएको बुलमा नेप्सेलाई नै लिड गरेको सेक्टर हो। सम्भवतः यसपटक पनि हाइड्रोपावर सेक्टरले नै लिड गर्ने सम्भावना बढी देखिन्छ। अहिले नेपाल सरकारबाट नै विभिन्न देशहरूसित विद्युत उत्पादन तथा बिक्री वितरणमा थप तदारुकताका साथ लागि परेको छ भने कैयौँ योजनाहरू सम्पन्न भई विद्युत उत्पादन सुरु गर्ने अन्तिम चरणमा पुगेका छन्। विद्युत उत्पादन र निर्यातमा आकर्षण बढ्नु भनेको हाइड्रोपावर सेक्टरमा चमक आउनु अर्थात् यस सेक्टर अन्तर्गतका कम्पनीहरूको आम्दानी वृद्धि हुनु हो। आम्दानी वृद्धि भएसँगै लगानीकर्ताहरूलाई पनि फाइदा पुग्नेछ। त्यसकारण यस सेक्टर अन्तर्गतका कम्पनीहरूले भविष्यमा राम्रो वित्तीय प्रगति गर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले यदि तपाईँ हाइड्रोपावर कम्पनीहरूमा लगानी गर्न सोच्दै हुनुहुन्छ भने आजको भिडियो सहयोगी हुनेछ। अब चर्चा गरौँ ती कम्पनीको बारेमा, जसमा पहिलो हाइड्रोपावर कम्पनी रहेको छ चिलिमे हाइड्रोपावर कम्पनी लिमिटेड। यस हाइड्रोपावर कम्पनीले पछिल्लो 10 वर्षदेखि निरन्तर र नियमित लाभांश वितरण गरेको छ। यो हाइड्रोपावर कम्पनी मध्ये सबैभन्दा लामो लाभांश इतिहास भएको कम्पनी हो। कम्पनीले न्यूनतम 15% देखि अधिकतममा 35% सम्म लाभांश वितरण गरेको देख्न सकिन्छ। यस कम्पनीले नगद र बोनस सेयर सन्तुलित ढङ्गले वितरण गरेको देख्न सकिन्छ भने यस कम्पनीले आर्थिक वर्ष 2080-81 को लाभांश पनि अब छिट्टै घोषणा गर्नेछ। त्यस्तै कम्पनीले सञ्चालन गरेका अन्य आयोजनाहरू पनि निर्माण सम्पन्न हुने क्रममा रहेको छ, जसले गर्दा भविष्यमा अझै राम्रो वित्तीय प्रदर्शन गर्ने सम्भावना रहेको छ। कम्पनीको हालको चुक्ता पुँजी 7 अर्ब 98 करोड 39 लाख 97 हजार 200 रुपियाँ रहेको छ भने कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 8 रुपियाँ 10 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 72.09 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 6.07% रहेको छ। यस चिलिमे हाइड्रो पावरको हालको बुक भ्यालु 135 रुपियाँ 19 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 678 रुपियाँ 60 पैसासम्म पुगेको थियो भने लोमा 428 रुपियाँ 50 पैसासम्म झरेको थियो। यस चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार मूल्य 579 रुपियाँ प्रति कित्तामा भएको छ। यसको मूल्य वित्तीय अवस्था अनुसारकै देख्न सकिन्छ भने यसको प्रमोटर लकिङ पनि धेरै पहिला खुलिसकेको छ। त्यसकारण यस कम्पनी लगानीको लागि उत्कृष्ट हुन सक्छ। त्यस्तै लगानी योग्य कम्पनीको दोस्रो सूचीमा सानिमा my हाइड्रो पावर कम्पनीलाई राखेको छु। यस सानिमा my हाइड्रो पावर कम्पनी लिमिटेडले पनि विगत 6 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आइरहेको छ। कम्पनीले न्यूनतम 5% देखि अधिकतममा 15% सम्म लाभांश वितरण गरेको छ भने यस कम्पनीले नगदभन्दा बोनस सेयरलाई प्राथमिकता दिएको देखिन्छ। कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 39 करोड 81 लाख 76 हजार 100 रुपियाँ रहेको छ। यस सानिमा my हाइड्रो पावर कम्पनीले पनि थुप्रै अन्य हाइड्रो पावर आयोजना सञ्चालन गरेको छ, जुन हाइड्रो पावर प्रोजेक्ट मार्फत विद्युत उत्पादन सुरु हुनासाथ कम्पनीको वित्तीय अवस्था अझै बलियो हुने अनुमान गर्न सकिन्छ भने यसको हालको प्रति सेयर आम्दानी इपिएस 10 रुपियाँ 72 पैसा रहेको छ। त्यस्तै कम्पनीको पी रेसियो 51.88 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 6.50% रहेको छ। त्यस्तै यसको बुक भ्यालु 174 रुपियाँ 15 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 678 रुपियाँ 30 पैसासम्म पुगेको थियो भने लोमा 285 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 549 रुपियाँ 80 पैसा प्रति कित्तामा भएको छ। यसरी हेर्दा यस कम्पनीको वित्तीय अवस्था अनुसारको मूल्य पनि ठिकठाक देख्न सकिन्छ र भविष्यमा अझै बढ्ने सम्भावना देखिन्छ। त्यसकारण यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यसले पनि अबको केही हप्ताभित्र आर्थिक वर्ष 2080-81 को लागि लाभांश घोषणा गर्नेछ। त्यसकारण अहिलेको समयमा यस कम्पनीमा गरिएको लगानी थप फाइदाजनक हुन सक्छ। यस्तै दीर्घकालीन लगानीको लागि तेस्रो कम्पनी रहेको छ बुटोल पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पछिल्लो 10 वर्षदेखि नियमित लाभांश वितरण गरेको छ। कम्पनीले न्यूनतम 5% देखि अधिकतममा 27% सम्म लाभांश वितरण गरेको छ भने कम्पनीले नगद र बोनस सेयर सन्तुलित तरिकाले वितरण गरेको देखिन्छ। यस बुटोल पावर कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 40 करोड 98 लाख 72 हजार 81 रुपियाँ रहेको छ भने कम्पनीले अन्य आयोजनामा पनि आफ्नो पुँजी परिचालन गरेको छ, जसको कारण कम्पनीको निरन्तर सन्तुलित हिसाबले वित्तीय प्रगति भएको देख्न सकिन्छ। कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 5 रुपियाँ 17 पैसा रहेको छ भने यसको पी रेसियो 87.75 गुणा रहेको छ।
त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 2.51% रहेको देखिन्छ। कम्पनीको बुक भ्यालु 206 रुपियाँ 20 पैसा रहेको छ। यसको बुक भ्यालु हाइड्रो पावर सेक्टरकै सबैभन्दा बढी रहेको देखिन्छ भने यसको मूल्य 52 विक हाईमा 525 रुपियाँ 10 पैसासम्म पुगेको थियो भने लोमा 288 रुपियाँ 20 पैसासम्म झरेको थियो। यस बुटोल पावर कम्पनी लिमिटेडको हालको अन्तिम कारोबार 485 रुपियाँ प्रति कित्तामा भएको छ। यसको हालको वित्तीय अवस्थाको आधारमा यसको मूल्य त्यति बढिसकेको छैन, त्यसकारण यस कम्पनीमा पनि दीर्घकालीन लगानी गर्न सक्नुहुनेछ। यस कम्पनीको पनि प्रमोटर लकिङ धेरै पहिला खुलिसकेको छ। त्यस्तै दीर्घकालीन लगानीको लागि उपयुक्त चौथो कम्पनी रहेको छ मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड। यस मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडले गत वर्ष मात्र प्रिमियममा आइपिओ निष्कासन गरेको कम्पनी हो। कम्पनीले गत वर्ष 10% नगद लाभांश वितरण गरेको थियो भने यस वर्ष 12% नगद लाभांश वितरण गरेको छ। कम्पनीले यस वर्षको लाभांश घोषणा गरी बुक क्लोज पनि गरिसकेको छ। यस कम्पनीले नगद लाभांशलाई जोड दिएको देखिन्छ। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 36 करोड 36 लाख 37 हजार रुपियाँ रहेको छ। यसले सञ्चालन गरेको आयोजनाबाट विद्युत उत्पादन सुरु भइसकेको हुनाले कम्पनीको वित्तीय अवस्था पनि राम्रो देखिन्छ। हाल यसको प्रति सेयर आम्दानी इपिएस 19 रुपियाँ 73 पैसा रहेको छ। यसको इपिएस हाइड्रो पावर सेक्टरकै बढी हो भने यसको पी रेसियो 45.36 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 13.42% रहेको छ। यस कम्पनीको रिटर्न अन इक्विटी पनि यस सेक्टरकै बढी रहेको छ, जुन राम्रो कुरा हो भने यस कम्पनीको बुक भ्यालु 146 रुपियाँ 97 पैसा रहेको छ। यस मान्डु हाइड्रो पावर कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1493 रुपियाँ 10 पैसा प्रति कित्तासम्म पुगेको थियो भने लोमा 407 रुपियाँ 50 पैसा प्रति कित्तासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 951 रुपियाँ 50 पैसा प्रति कित्तामा भएको छ। कम्पनीको सेयर मूल्य अलि हाई भए पनि यसको फन्डामेन्टल हिसाबले यो मूल्यलाई जस्टिफाई गरेको छ। त्यसकारण यस कम्पनीमा अहिलेको समयमा गरिने लगानीले भविष्यमा राम्रो फाइदा लिन सकिन्छ। यसको अहिलेको मूल्य 52 विक हाईबाट झन्डै 40% घटेको छ। यसमा 88% प्रमोटर होल्डिङ रहेको छ भने 10.37% पब्लिक होल्डिङ रहेको छ। त्यस्तै 1.63% स्थानीयको सेयर स्वामित्व रहेको छ। यस कम्पनीको भने लकिङ खुलेको छैन, त्यसकारण यसतर्फ पनि सचेत हुनुपर्नेछ। त्यस्तै दीर्घकालीन लगानीको लागि हेर्न सकिने अर्को कम्पनी रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड। यस कम्पनीले विगत 5 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको छ भने कम्पनीले न्यूनतम 10% देखि अधिकतममा 15.79% सम्म लाभांश वितरण गरेको छ। यसले पनि नगद लाभांशभन्दा बोनस सेयर धेरै वितरण गरेको देखिन्छ भने कम्पनीले आर्थिक वर्ष 2080-81 को लागि हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र कर प्रयोजनको लागि 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरी यही असोज 30 गते बुक क्लोज गर्ने भएको छ। यसको अर्थ तपाईँले यस कम्पनीको लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने असोज 29 गतेसम्म यस कम्पनीको सेयर तपाईँसित भएको हुनुपर्नेछ। साथै कम्पनीले उक्त बोनस सेयर समायोजनपछि कायम चुक्ता पुँजीको 80%ले हुन आउने हक पर सेयर निष्कासनको प्रस्ताव समेत साधारण सभाबाट पारित गर्दैछ। कम्पनीको साधारण सभा कार्तिक 11 गते हुने भएको छ। हाल कम्पनीको चुक्ता पुँजी 49,33,23,665 रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 14 रुपियाँ 93 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 56.51 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी ROE 10.82% रहेको छ भने कम्पनीको बुक भ्यालु 136 रुपियाँ 98 पैसा रहेको छ। यस रुरु जलविद्युत परियोजनाको सेयर मूल्य 52 विक हाईमा 909 रुपियाँसम्म पुगेको थियो भने लोमा 500 रुपियाँ प्रति कित्तासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 844 रुपियाँ 90 पैसा प्रति कित्तामा भएको छ भने यस कम्पनीको लकिङ खुलिसकेको छ। यस रुरु जलविद्युत परियोजनाले सञ्चालन गरेको आयोजनाको लागत निकै कम रहेकोले भविष्यमा पनि राम्रो मुनाफा दिन सक्नेछ। त्यसकारण यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यस्तै आजको अन्तिम कम्पनी रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। यस कम्पनीले पनि यसै वर्षदेखि लाभांश वितरण गर्न सुरु गरेको छ। कम्पनीले आर्थिक वर्ष 2080-81 को लागि हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र कर प्रयोजनार्थ 0.421% नगद गरी कुल 8.421% लाभांश वितरण गर्ने प्रस्ताव गरी असोज 13 गते बुक क्लोज पनि गरिसकेको छ भने कम्पनीले लाभांश वितरणपछि कायम चुक्ता पुँजीको 100% अर्थात् एक कित्ता बराबर थप नयाँ एक कित्ताको अनुपातमा हक पर सेयर निष्कासन गर्ने प्रस्ताव समेत पारित गर्नेछ। कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 78 करोड रुपियाँ रहेको छ भने कम्पनीको प्रति सेयर आम्दानी इपिएस 11 रुपियाँ 89 पैसा रहेको छ। यसको पी रेसियो 43.61 गुणा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी ROE 6.94% रहेको छ। यसको बुक भ्यालु 160 रुपियाँ 35 पैसा रहेको छ। यस साहस ऊर्जा कम्पनी लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 694 रुपियाँ प्रति कित्तासम्म पुगेको थियो भने लोमा 408 रुपियाँ 60 पैसा प्रति कित्तासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 469 रुपियाँ 90 पैसा प्रति कित्तामा भएको छ।
यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यसरी जलविद्युत कम्पनीमा बलियो र अब्बल कम्पनीहरूमा लगानी गरी लाभांश, हकप्रद र क्यापिटल गेन गरी मुनाफा गर्न सक्नुहुनेछ। यी बाहेक अन्य कम्पनीहरू पनि राम्रो छ। अहिलेको समयमा मध्यम मूल्यका हाइड्रो पावर कम्पनीमा लगानी गर्दा भविष्यमा राम्रो रिटर्नको आशा राख्न सकिन्छ। त्यसबाहेक भविष्यमा जलविद्युत कम्पनीहरूको निकै राम्रो सम्भावना हुने देखिन्छ। यदि तपाईँ आफ्नो लगानीलाई विविधीकरण अर्थात् डाइभर्सिफाई गर्न चाहनुहुन्छ भने एउटा मात्र कम्पनी भए पनि हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनीमा लगानी गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँले भविष्यमा राम्रो पोर्टफोलियो देख्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।